जिल्ला अध्यक्षज्यू, यस जिल्लाका नेपाली कांग्रेसका सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, उद्योग वाणिज्यका मित्रहरू र सम्पूर्ण मित्रहरू, म यस साँझको नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम दाङवासी जनसमुदायलाई म हार्दिक धन्यवाद तथा बधाई टक्र्याउन चाहन्छु। तपाईहरूले यस जिल्लालाई सबैभन्दा केन्द्रमा पर्छ, संविधानको मर्म अनुसार सङ्घीयताको अभ्यास गर्नको निम्ति यस जिल्ला छनौट गर्न योग्य छ भनेर विगत वर्षहरूमा आन्दोलनमा उत्रिनु भएको थियो र हाम्रा सम्पूर्ण साथीहरूले तपाईँहरूलाई त्यस बेला पनि आश्वासन दिनुभएको थियो। हाम्रो तत्कालीन प्रदेश नम्बर 5 को सरकार र प्रदेश नम्बर 5 को सभाले तपाईहरूलाई न्याय गर्नेछ, किनभने तपाईहरू चाहिँ न्यायको पक्षमा हुनुहुन्छ र यस सभाप्रति हाम्रो विश्वास छ भनेर संयमता अपनाउनलाई अपिल गरेका थियौँ। आज यो अपिल हामीले सही साबित गरेका छौँ। तसर्थ तपाईहरूलाई हार्दिक बधाई तथा म धन्यवाद भन्न चाहन्छु। दोस्रो कुरा, आज हामीले प्रदेश नम्बर 5 लाई स्वर्णिम अक्षरले लेख्दै अब हामी लुम्बिनी प्रदेशका बासिन्दा भएका छौँ। लुम्बिनी प्रदेश नाम र राजधानीको रूपमा दाङलाई भर्खर मात्रै हाम्रो प्रदेश सरकारको प्रस्ताव अनुसार हाम्रो प्रदेश सभाले भर्खर मात्रै पारित गरेको छ। म जनताका प्रतिनिधिहरू जसले अप्रत्यक्ष रूपमा जनताको शासन प्रणालीमा सहभागी हुँदै जनतासँग सहकार्य गर्नुहुन्छ, उहाँ प्रतिनिधिहरूलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। म मेरो पार्टी नेकपाको तर्फबाट तथा व्यक्तिगत तर्फबाट र दङ्गाली जनसमुदायको तर्फबाट समेत उहाँहरूलाई धेरै धेरै धन्यवाद तथा उहाँहरूले गर्नुभएको सम्पूर्ण कामको म प्रशंसा गर्न चाहन्छु। हो, आज बुटोलवासी अलिकति दुखित हुँदै उहाँहरूले आफ्ना दुःखहरू व्यक्त गर्नुभएको छ। साँच्चीकै भौतिक पूर्वाधारले संरचनाका हिसाबले बुटोलमा जसरी संरचनाहरू बनेको छ, यस संरचनामा हाम्रो प्रदेश रहँदाखेरि राम्रो हुन्थ्यो भन्ने उहाँहरूको स्वाभाविक उहाँहरूको प्रस्तावलाई हामी नकारात्मक रूपबाट हेर्नु हुँदैन। हामीले जे संरचनाहरू छ, सरकारले जसरी चाहिँ त्यहाँ पूर्वाधारहरू खडा गरेको छ, ती पूर्वाधारहरूलाई हेर्दा उहाँहरूले बोलेको सत्य हो। तर म अनुरोध गर्न चाहन्छु र उहाँहरूले बुझ्नुहुन्छ यो कुरा, आज हामी राजतन्त्रको अन्त्य गरेर सङ्घीय गणतन्त्रमा उपस्थित छौँ। सङ्घीय गणतन्त्रको मतलब सरकार प्रत्येक जनसमुदायको घर घरमा उपलब्ध हुने कुरा हो। त्यसैले हामीले बाँके बर्दियाको त्यस भूगोलको जसरी चाहिँ दुर्गमतालाई हेर्दै यस दाङ जिल्लालाई राजधानीको रूपमा हामी आज पारित गरेका छौँ। यो भनेको बिल्कुल न्यायिक कुरा हो। हामीले बुटोलको जनताको आवाजलाई पनि सम्मान गर्छौँ। उहाँहरूको जुन प्रकारको विकासको पूर्वाधारहरू खडा भएको छ त्यसलाई हामीले खेर जान दिने छैनौँ। यो नेकपा र नेकपाको सरकार आज जसरी चाहिँ यस लुम्बिनी प्रदेशमा अवस्थित छ, उहाँहरूले गर्नुभएको भरोसालाई हामी पक्का पनि विश्वास जितेर हामी प्रमाणित गर्नेछौँ। तर जसरी आज प्रदेशको सदर राजधानी दाङ जिल्लामा आएको छ, यो न्यायिक कुरा हो भनेर उहाँहरूले मान्नुहुन्छ भन्ने मेरो विश्वास हो। किनभने सबै जनताको पहुँच पुग्नको लागि यस गणतान्त्रिक मुलुकमा अवश्य पनि यस दाङ जिल्ला सबैभन्दा सेन्टर हो र यस जिल्लामा आज चाहिँ प्रदेश सभाले जसरी निर्णय गरेको छ, यो निर्णय हाम्रो सिङ्गो नेपालको 7वटा प्रदेशमा सबैभन्दा, मलाई लाग्छ सबैभन्दा हामीले वैज्ञानिक न्यायिक निर्णय गरेका छौँ। तसर्थ म स्पष्ट रूपमा बोल्न चाहन्छु, सबै जनता हाम्रो लागि बराबर हो। सबैले सुविधा पाउनुपर्छ, सबैको विकास हुनुपर्छ, सबैले सरकारमाथि आफ्नो पहुँच राख्न पाउनुपर्छ। त्यसको लागि बुटवलवासी जनतालाई पनि हामीले कहिल्यै पनि उहाँहरूलाई चाहिँ टाढा हुनुभयो भन्ने त्यस्तो किसिमको मनोविज्ञान पर्न दिने छैनौँ। सबै जनता हाम्रो लागि नजिक हो। यो कुरा म उहाँहरूलाई आह्वान गर्न चाहन्छु। र यसै गरेर म डङ्गाली जनतालाई पनि यो आह्वान गर्न चाहन्छु कि आज राजधानी आयो, थुप्रै राजधानीहरू स्थापित हुँदाखेरि हामीले देखेका छौँ। राजधानी भनेको हाम्रो लागि चाहिँ अवसर पनि हो र चुनौती पनि हो। तपाईहरू कति धेरै मानवतावादी हुनुहुन्छ भनेर तपाईहरूको परीक्षा हुने दिन पनि हो। राजधानी आयो भनेर घरहरू उपलब्ध नबनाउने, भाडा असुल्नको निम्ति छिटो छिटो हतार गर्ने जस्ता प्रकारका नकारात्मक प्रवृत्तिहरू पनि हामीले योभन्दा पहिले स्थापित भएका राजधानीका नकारात्मक पक्षहरूमा हेर्न सक्छौँ। तर यस दाङ जिल्लाले सबैभन्दा शालीनता प्रदर्शन गर्न सकोस्, संयमता प्रदर्शन गर्न सकोस् र यस राजधानीको बिल्कुल नयाँ संरचना अन्तर्गत बन्न गइराखेको संरचनाहरूमा तपाईहरूले सधैँभरि साथ दिनुहोस्। सधैँभरि तपाईहरूले चाहिँ यसमा संयमतापूर्वक आफ्नो योगदान गर्नुहोस्। यो डङ्गालीवासी जनसमुदायको मात्रै होइन, समग्र यस लुम्बिनी प्रदेशको मुटु बनेर तपाईहरू उभिनको लागि तपाईहरू मुटुकै भूमिका खेल्नु पर्दछ। तसर्थ मेरो विशेष अनुरोध छ, उद्योग वाणिज्य सङ्घ जसले चाहिँ लामो समयदेखि यस दाङ जिल्लालाई राजधानीको रूपमा हेर्न चाहनुहुन्थ्यो, अगुवा मित्रहरू, नागरिक अगुवाहरूले जसरी हिजोको दिनमा आन्दोलनहरू तपाईहरूले गरिराख्नु भएको थियो, तपाईहरूको आन्दोलनको सार्थकता आज तपाईहरूले देखिसक्नु भएको छ। त्यो अनुसारको त्यो जिम्मेवारी पनि तपाईहरूले लिन सक्नुपर्छ भन्ने म अपिल गर्न चाहन्छु। र सँगसँगै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई, शुभकामना र आगामी दिनमा चाहिँ हामीले संहिताको कार्यान्वयन गर्नको निम्ति प्रदेश सरकारलाई सधैँ साथ तपाईँहरूले दिनुहुनेछ भन्ने विश्वासका साथ सबैजनामा आफ्नो खुसियाली व्यक्त गर्दै नेकपाको तर्फबाट तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।